नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद कृपा सबैमा बनिराखोस्। जय होस् प्रभु। मैले चाहिँ आज हजुरहरूलाई यो भिडियो मार्फत के भन्न खोजिराखेको छु भनेदेखि हजुरहरूले भिडियो हेरिरहनु भएको छ कटारीको जुन अहिले गुफामा भगवान उत्पत्ति हुनुभएको विषयलाई चाहिँ मैले अलिकति हजुरहरूको चर्चाको विषय बनेको भएर चाहिँ मैले यसलाई चाहिँ अलिकति भन्न गइरहेको छु यसको विषयमा, यसको बारेमा। कतिजनाले के के भन्नुभएको छ, कसैले चुनढुङ्गा भन्नुभएको छ, कसैले के भन्नुभएको छ होइन। त्यो चुनढुङ्गा हो होइन, के हो कसो हो, एकचोटि हजुरहरू चाहिँ त्यो ठाउँमा आफै गएर चाहिँ एकचोटि प्रत्यक्ष हेर्नुहोला। धेरै टाढा पनि छैन, कटारी वडा नम्बर 9 जेमिरेमा छ है। मलाई भगवान्ले सपनामा देखाउनु भयो र म त्यो ठाउँमा पुगेँ। पुग्दाखेरि मैले भेटेँ र मैले मात्रै मलाई सपनामा देखाएर गएर मात्रै त्यो गुफा भेटेको होइन, त्यहाँको बासिन्दाहरूले पहिले पुस्तौँदेखिबाट देख्दै आएका र त्यहाँ गएर चाहिँ यो के हो रहेछ भनेर गाईको थुन जुन तिनवटा देखिरहनु भएको छ त्यो एउटा भाँचिएको क्रममा चाहिँ त्यहाँ त्यो भाँच्ने जुन व्यक्ति हुनुहुन्छ उहाँ बिरामी भएर एकदम हात खुट्टा कुहिएको भएर चाहिँ त्यो ठाउँमा जान डर आएको कारणले गर्दाखेरि त्यो अस्तव्यस्त झाडी एउटा कुना काप्चामा थन्किन गएको थियो र त्यो अवस्थामा मलाई देखाउनु भयो। म गएँ, त्यहाँ गइसकेपछि पूजा पाठ गरिसकेपछि साक्षात् भगवान्को रूप देखियो। त्यो जुन तिनवटा गाईको थुनबाट दुध फुट्न थाल्यो, सबै भइसकेपछि अहिले त्यहाँका बासिन्दाहरू 500 घरधुरीका बासिन्दाहरू खुसी हुनुभएको छ, हर्षित हुनुभएको छ। त्यहाँको बिरामीले मलाई भेट्न खोजिरहनु भएको छ भनिसकेपछि त्यो भगवान हो कि शिला हो कि ढुङ्गा हो कि चुङढुङ्गा हो कि त्यो तपाईँहरू आफैले नै विचार गर्नुहोला। बोल्नुपर्छ, हामी मान्छे मानव स्वतन्त्र हौँ, तर बोल्न पायो भन्दैमा तपाईँहरूले देखेको भरमा हेरेको भरमा जे पाए त्यही नबोल्नुहोला। एउटा गाईको थुन त्यसरी गर्दाखेरि त त्यो अवस्थामा पीडित भएर बस्नु भएको छ भनेदेखि नबुझिकन बोल्दाखेरि पाप लाग्न सक्छ। पापको पनि अलिकति ख्याल राख्नुहोला। सनातनी हिन्दू धर्ममा भगवान भनेको शिलामै हुनुहुन्छ, भगवान पशुपतिनाथ पनि शिलामै हुनुहुन्छ। त्यही भएर हाम्रो माता गुरु पिताहरू जे जति सनातनी धर्म हिन्दू धर्ममा गुरुवर्गहरू जति विश्वास भगवानप्रति गर्नुहुन्छ ती सबैमा के भन्न चाहन्छु भनेदेखि हामी त्यहाँ त्रिशूल, घन्टी र जलधारी राख्दैछौँ। यदि इच्छुक भक्तजनहरू कोही हुनुहुन्छ र त्यहाँ त्रिशूल, घन्टी, जलधारी राख्नको लागि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ जय दुर्गे काली सेवा केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले फोन गर्न सक्नुहुन्छ।